हुन्छ, सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्, परमेश्वरको महिमा भएको होस्। हुन्छ, आज पनि हामी फेरि परमेश्वरको अनुग्रहले हामी एकसाथ फेरि उहाँको उपस्थितिमा हामी भेला हुन पाएका छौँ। हुन्छ, हामी ढिलो नगरिकन फेरि पनि परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आज यहाँहरूको बिचमा मैले पुरानो करारको पुस्तकबाट ओबदियाको पुस्तकबाट यहाँहरूको बिचमा आज परमेश्वरको वचनलाई बाँड्न गइरहेको छु। ओबदिया, यो सानो बाइबल हुनेहरूले चाहिँ पृष्ठ सङ्ख्या 1253 पेजमा छ, 1253 पुरानो करार 1253 पेजमा छ ओबदियाको पुस्तक। हुन्छ, म यहाँहरूको बिचमा अनि पढ्न चाहन्छु, यहाँहरूले पाइसक्नुभयो होला आशा गर्दछु। यहाँ यसरी लेखेको छ, ओबदियाको दर्शन। परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ। एकजना राजदूत जाति जातिका बीचमा यसो भन्न पठाएको थियो, उठ, हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ। हेर, म तँलाई जाति जातिहरूका बीचमा क्षुद्र तुल्याउनु छु, त अति नै तुच्छ हुनेछस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। त चट्टानका ध्वन्द्राहरू र अल्का अल्का ठाउँमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्। तर गरुडहरू जस्तै त माथि उडे पनि र ताराहरूका बीचमा तेरो गुँड बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। यदि चोरहरू त कहाँ आए, यदि डाकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ। के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैनन् र? यदि दाख टिप्नेहरू त कहाँ आए भने के तिनीहरूले अलिअलि दाखहरू फाटफुट छोड्दैनन्? तर एसावका धन सम्पत्तिहरू कसरी लुटिनेछन्, त्यसका लुकाएका धनहरूको कसरी अपहरण गरिनेछ। तेरा सबै मित्र राष्ट्रहरूले तँलाई सिमानासम्म धपाइदिनेछन्, तेरा मित्रहरूले तँलाई धोका दिएर दमन गर्नेछन्, तेरो रोटी खानेहरूले नै तँलाई पासो थप्नेछन्, तर यस कुराको तँलाई केही पत्तै हुने छैन। त्यो दिन के म एदोमका बुद्धिमान मानिसहरूलाई र एसावका डाँडामा भएका समझदार मानिसहरूलाई नष्ट पार्ने छैन र? परमप्रभु भन्नुहुन्छ, हे तेमन, तेरो योद्धाहरू त्रासमा पर्नेछन् र एसावका डाँडामा भएका हरेक मानिस मारकाटमा परेर मारिनेछ। तेरो भाइ याकुबको विरुद्धमा गरेको उपद्रवको कारण तँलाई शर्मले ढाक्नेछ र त सदाको निम्ति नष्ट हुनेछस्। जुन दिन त टाढै उभिस्, जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे र विदेशीहरूले त्यसका ढोकाहरूबाट भित्र पसेर यरूशलेमको निम्ति चिट्ठा हलेथे, त तिनीहरू जस्तै थिइस्। तैँले तेरा भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैन थियो, न त यहुदाका सन्तानका सर्वनाशको दिनमा रमाउनुहुन्थ्यो, न त तिनीहरूका सङ्कष्टको दिनमा तैँले घमण्ड गर्नुहुन्थ्यो। तेरो प्रजाका विपत्तिको दिनमा त तिनीहरूका ढोकाहरूबाट भित्र पस्नु हुँदैन थियो, न त तैँले तिनीहरूका विपत्तिको दिनमा हेला गर्नुहुन्थ्यो, न त तिनीहरूका विपत्तिको दिनमा तिनीहरूको धन सम्पत्ति खोसेर लानुहुन्थ्यो। त्यसका भागेर गएकाहरूलाई मार्न त दोबाटोमा पर्खिरहनु हुँदैन थियो, न त त्यसका दुःखको दिनमा त्यसका बाँचेकाहरूलाई तैँले पक्राइदिनुहुन्थ्यो। सबै जाति जातिहरूका बीच निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरो आफ्नै थाप्लोमा फर्केर आउनेछ। जसरी तैँले मेरो पवित्र डाँडामा पिइस्, त्यसरी नै सबै जाति जातिहरूले पनि सधैँभरि पिउनेछन्। तिनीहरूले पिइरहनेछन् र कहिले नभए जस्तै हुनेछ। तर सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ। याकुबको घरानाले आफ्नै उत्तराधिकारीको अधिकार गर्नेछ। याकुबको घराना आगो हुनेछ, योसेफको घराना एक ज्वाला बन्नेछ र एसावको घराना चाहिँ ठोसामोसा हुनेछ। यिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्। एसावको घरानाबाट बाँचेको एउटै पनि हुने छैनन्, परमप्रभुले यसै भन्नुभएको छ। नेगेबका मानिसहरूले एसावका डाँडाहरू अधिकार गर्नेछन् र डाँडाका फेदीका मानिसहरूले पलिस्तीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूले एफ्राइम र समरियाका खेतबारीहरू पनि अधिकार गर्नेछन् र बेन्यामिनले चाहिँ गिलाद अधिकार गर्नेछ। इजरायलको यस समूहले जो निर्वासनमा भएर कनानमा छन् सारपतसम्मको देश अधिकार गर्नेछ। सपरातमा भएका यरूशलेमका निर्वासितहरूले नेगेबका नगरहरू अधिकार गर्नेछन्। एसावका डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछन् र राज्य चाहिँ परमप्रभुकै हुनेछन्। आमेन। परमेश्वरलाई धन्यवाद भएको यो वचन पढाएर सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर चाहिँ आज नयाँ करारबाट धेरैचोटि मैले यहाँहरूको बिचमा अनि बाँडे, परमेश्वरको वचनलाई अनि बाँडेको छु। आज पुरानो करारद्वारा पनि परमेश्वरको वचनलाई यहाँहरूको बिचमा म अनि बाँड्न चाहन्छु र बाँड्ने कोसिस गरिरहेको छु। हुन्छ, हामी यहाँनिर अनि ओबदियाको पुस्तक चाहिँ यहाँनिर एक अगमवक्ता ओबदिया अगमवक्ताद्वारा लेखिएको हामी पाउँदछौँ। अनि यस पुस्तकको लेखक चाहिँ ओबदिया हुन् भनेदेखि ओबदिया चाहिँ एक अगमवक्ता हुन् है। पुरानो करारमा हामी धेरैवटा अगमवक्ताहरू देख्दछौँ, त्यसै गरी ओबदिया पनि एक अगमवक्ता हुन्। अनि ओबदिया नाउँ चाहिँ एकदम प्रचलित नाउँ हो अनि हामी बाइबलमा देख्दछौँ। अनि 12-13 जना ओबदिया मानिसहरूको चाहिँ अनि यहाँनिर उल्लेख गरिएको हामी देख्दछौँ। ओबदियाको नाउँको अर्थ चाहिँ हामी यहाँनिर परमप्रभुको दास भनेर चाहिँ हामी देख्ने गरिन्छ र अथवा परमप्रभुको दास भन्ने बुझिन्छ। अनि यसै गरी यहाँनिर हामी पाउँदछौँ ओबदियाले यो पुस्तक लेख्नुको उद्देश्य अथवा यो किन लेखिएको छ, किन चाहिँ ओबदिया अगमवक्ताले किन अगमबानी गरिरहेको छ भन्दाखेरि यहाँनिर अनि हामी पाउँदछौँ यहाँनिर चाहिँ अनि ओबदिया जुन अगमवक्ताले यो पुस्तक चाहिँ लेख्नुको पछाडि त एदोम र इजरायल बीचको सम्बन्ध अथवा एदोमीहरूलाई चाहिँ अब परमेश्वरको क्रोध आइरहेको छ घोषणा गर्नका लागि, यो सूचना घोषणा गर्नका लागि अथवा चेतावनी घोषणा गर्नका लागि यहाँनिर यो अनि अगमबानी गरेको पुस्तक हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अनि यस पुस्तकले चाहिँ किन एदोमी को हो अथवा इजरायली र एदोमी बीचको भिन्नता अथवा यो एदोम र इजरायलीहरूमा चाहिँ के सम्बन्ध थियो अथवा एदोमीहरूले के गरेका थिए, एदोमीहरू को हो र किन एदोमीहरूलाई चेतावनी दिइरहेको छ, विनाश हुनबाट विनाश हुँदैछ भन्ने कुरा जुन किन चाहिँ एदोमीहरू विनाश हुँदैछ, एदोम किन विनाश हुँदैछ, किन अगमवक्ता ओबदियाले चाहिँ यो कुरा चाहिँ किन चाहिँ अगमबानी गरिरहेको छ भन्ने कुराहरू आज हामी यहाँनिर बुझ्नेछौँ है। यहाँनिर एदोम चाहिँ को हो भन्दाखेरि यहाँनिर हामी देख्दछौँ एदोम चाहिँ एसाव हामी पाउँदछौँ। अनि यसरी चाहिँ एसाव हो है, अनि एसाव भन्ने बुझिन्छ भने र अर्को इजरायल चाहिँ याकुबको सम्बन्ध याकुब भनेर हामी बुझ्न सकिन्छौँ। अनि यसै गरी यहाँनिर हामी देख्दछौँ अनि पुरानो करारमा चाहिँ हामी धेरैजसो इजरायलीहरूको चेतावनीको लागि इजरायलीहरूको घटनालाई इतिहासलाई हामी लेखेको पाइन्छ भने यहाँनिर चाहिँ एदोमीहरूको अनि चेतावनीका लागि चाहिँ यो पुस्तक लेखिएको हामी यहाँनिर पाउँदछौँ। यसै गरी हामी यो अबदियाको पुस्तकलाई चाहिँ हामी बुझ्नका लागि हामी छोटो यसको पृष्ठभूमिमा हामी जाने हो भनेदेखि इतिहास अनि यो पुस्तक चाहिँ अनि लेख्नुको कारण अथवा यो अगमबानी गर्नुको कारण, अबदियाले चाहिँ अगमबानी गर्नुको कारण एदोमीहरू अथवा एदोम चाहिँ अनि विनाश हुँदैछ भन्ने जुन चेतावनी दिनका लागि अनि लेख्नुको कारण चाहिँ हामी यहाँनिर देख्दछौँ। अनि एदोम चाहिँ को हो अनि एदोम चाहिँ के हो भन्ने कुराहरू हामी यहाँनिर कसरी चाहिँ सुरुवात हुन गयो, कसरी हुन पुग्यो भन्ने कुरा हामी यहाँनिर अनि छोटो पृष्ठभूमि हेर्ने हो भनेदेखि यहाँनिर चाहिँ इसाकको छोरा अनि इसाक र रिबेकाको छोराहरू अनि एसाव र याकुब थिए है। हामी उत्पत्तिको पुस्तकमा हेर्ने हो भनेदेखि यहाँनिर उत्पत्ति 25 अध्यायमा देख्न सकिन्छौँ। यो पुस्तकलाई चाहिँ हामी बुझ्नका लागि छोटो यसको पृष्ठभूमि हामी जाने हो भनेदेखि अनि इसाकका छोराहरू अनि हुन् है, एसाव र याकुब चाहिँ इसाकका छोराहरू, दुई छोराहरू हुन्, उनीहरू चाहिँ जुम्ल्या छोराहरू हुन् हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी यिनीहरू चाहिँ एसाव दाई र याकुब चाहिँ भाइ हामी यहाँनिर देख्दछौँ। यिनीहरू चाहिँ यसरी उनीहरू जन्मिए अनि जन्मे पछाडि एसाव चाहिँ अनि बढ्दै गएपछि अनि उनीहरू बढेपछि उनीहरूको स्वभाव चाहिँ यहाँनिर एसाव चाहिँ सिपालु सिकारी र अनि याकुब सिकारी र मैदानमा डुलिरहने मानिस भएर याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए है।
यी दुईजनाको स्वभावहरू चाहिँ यसरी बढ्दै गए अथवा उमेर अनुसार उनीहरूको दुईको चाहिँ स्वभाव अथवा यहाँनिर हामी देख्दछौँ भने यसरी चाहिँ उनीहरू यसरी हुर्कँदै गए, बढ्दै गए। केही समयमा अनि केही दिन अथवा केही समयपछि अनि यसरी चाहिँ एसाव चाहिँ अनि मैदानबाट फर्किँदै गर्दा याकुबले चाहिँ हामी घरमा अनि उसले केही सुरुवा चाहिँ पकाइरहेको भेटाउँदछ। अनि एसाव चाहिँ भोक लागेर चाहिँ आएको हुन्छ। उसले चाहिँ यसरी भोक लागेर आएको हुन्छ। अनि उसले चाहिँ याकुबलाई त्यो खानेकुरा अथवा माग्दछ। अनि उसले चाहिँ त्यहाँनिर त्यो खानेकुराको लागि अनि आफ्नो ज्येष्ठ अधिकार चाहिँ त्यहाँनिर बेच्नु पुगेको छ। अनि त्यसै गरी अनि त्यस पछाडि फेरि अनि हामी देख्दछौँ भने उनीहरूको घटनाक्रम दाजुभाइ बिचको अनि सम्बन्ध चाहिँ यसरी अनि चलिरहेको हामी देख्दछौँ। अनि दिनचर्या चाहिँ यसरी बिताइरहेको हामी देख्दछौँ। त्यसै फेरि एउटा घटना यहाँनिर हुन पुगेको छ जब इसाक बुढो हुँदै गयो। इसाक चाहिँ को बुढा भएर अनि आँखा नदेख्ने हुँदै गयो। एक दिन अनि इसाकले एसावलाई चाहिँ यो कुरा अनि जुन तिमीले चाहिँ अब म बुढा हुँदै गयो, मेरो मर्ने दिन अथवा मेरो भनौँ न एक हिसाबले शरीरमा म बुढा हुँदै गएँ, अब संसार छोड्ने बेला भयो, मलाई चाहिँ शिकार गरेर एकदम अनि शिकार गरेर केही खानेकुरा बनाएर ल्याउनु अनि म तिमीलाई आशिष दिनेछु भने जुन आशिष जुन कुराहरू कुराकानी गरिरहेका थिए, तब एसाव चाहिँ अनि शिकार गर्न गयो। यो कुराकानी गरिरहेको इसाकको पत्नी रेबिका अर्थात् एसाव र याकुबको आमाले सुने। अनि यो कुराहरू सुने पछाडि जब रेबिकाले चाहिँ याकुबलाई यो कुराहरू सुनाए, तिम्रो दाईलाई चाहिँ बुवाले आशिष दिने, यो कुराहरू यस्तो गर्यो भने चाहिँ आशिष दिनेछ भनेर जब याकुबलाई यो कुराहरू गरे, याकुबलाई चाहिँ यहाँनिर छल गर्न लगाए है रेबिकाले। अनि आमाले चाहिँ यहाँनिर छल गर्न लगाएको कुरा हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अब याकुबले एसाव बनेर चाहिँ आफ्नो बुवा कहाँ चाहिँ छल गरेको अथवा छल गरेर चाहिँ आशिष लिएको हामी यहाँनिर देख्दछौँ। यसरी यहाँबाट हामी के यसरी चाहिँ उनीहरू दाजुभाइ बिचमा चाहिँ झगडा उत्पन्न भयो अथवा यहाँनिर चाहिँ हामी देख्दछौँ दाजुभाइ बिचमा चाहिँ रिसहरू भएको हामी देख्दछौँ। यसरी चाहिँ अनि एसावलाई चाहिँ धेरै रिस उठ्यो, यसले चाहिँ मेरो ज्येष्ठ अधिकार पनि खोस्यो अनि मैले पाउनुपर्ने अनि आशिष पनि यसले खोस्यो भनेर चाहिँ एसावलाई चाहिँ एकदम रिस उठ्यो। र यसरी चाहिँ एसावले तिनीसँग दुश्मनी गर्न लागे है। एसाव र अनि याकुब बिचमा चाहिँ दुश्मनी हुन पुग्यो है, दाजुभाइ बिचमा चाहिँ यो दुश्मनी हुन पुगेको हामी देख्दछौँ। अनि त्यसपछि चाहिँ अब एसावले के उसको दिमागमा जब दुश्मनी रचेपछि अथवा दुश्मनी गर्न लागेको छ, अनि एसावले चाहिँ मनमनै भने मेरो बुवा अथवा बुवा चाहिँ मेरो पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। यिनीहरू बिचको अनि दुश्मनी अथवा घमण्डले गर्दाखेरि यहाँनिर घमण्डको पाप यहाँनिर हामी देख्दछौँ। अनि यिनीहरू बिचमा चाहिँ एकदम ठुलो दुश्मनी हुन पुगेको छ, एकले अर्कालाई चाहिँ नाश गर्ने, विनाश गर्ने, मार्ने सम्मको यहाँनिर चाहिँ यस्तो ठुलो दुश्मनी अथवा झैझगडा चाहिँ हुन पुगेको हामी देख्दछौँ। यहाँबाट चाहिँ अब यसरी चाहिँ अनि यो कुरा सुनेपछि जब रेबिकाले थाहा पाए फेरि याकुबलाई आफ्नो कान्छो छोरा याकुबलाई चाहिँ फेरि भगाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ एसाव र याकुब बिचको चाहिँ भिन्नता आयो अथवा यी दुईजना चाहिँ अलग भएको हामी देख्दछौँ। यसरी यी दुईजना चाहिँ यो झगडा भएको कारणले अथवा यहाँनिर हामी देख्दछौँ दुश्मनी भएको हुनाले उनीहरू दुईमा चाहिँ अनि अलग भए अथवा याकुब चाहिँ एसावले मार्छ भनेर चाहिँ भागेको छ है, छुट्टै देशमा छुट्टै ठाउँमा चाहिँ गएर बसेको छ, जहाँनिर चाहिँ अहिले अनि याकुब जहाँ चाहिँ याकुबलाई हामी बुझ्ने गरिन्छौँ। अनि इजरायलका ठाउँ अथवा इजरायल देश चाहिँ याकुबले चाहिँ यहाँनिर गरेको छ भनेदेखि अनि अर्को चाहिँ एसावले चाहिँ यहाँनिर अनि एदोम राष्ट्र चाहिँ देश चाहिँ यहाँनिर निर्माण गरेको छ। यिनीहरू दुई बिचमा चाहिँ जुन हामी देख्दछौँ, त्यसै गरी उत्पत्तिमा हामी दुई दाजुभाइको मिलाप त देख्दछौँ, तर यी दुई बिचको सन्तान अथवा यी दुई बिचको आउने सन्तानहरूले चाहिँ यो मिलाप चाहिँ गरिरहेको छैन। यिनीहरू दुई बिचमा चाहिँ अझै पनि दुश्मनी येशू ख्रीष्टप्रतिको विश्वासमा हामी विश्वास गरिरहेका छौँ। अझै पनि हामी यो प्रकारले हामी विश्वास गर्दछौँ, हामीलाई पनि आत्मविश्वासहरू हुन सक्छ, हामी के गर्न सक्छौँ अथवा के गर्न सक्छौँ भन्ने हाम्रो मनमा पनि हाम्रो विश्वासहरू हुँदछ। त्यस कारणले गर्दा आज हामी यहाँनिर हेर्न गइरहेको कुरा के छ भन्दाखेरि अनि यो पुस्तकबाट आज यहाँहरूको बिचमा बाँड्न चाहेको कुरा के हो भन्दाखेरि हामी यहाँनिर तिनवटा अनि शत्रुतालाई कायम राख्दै अनि तिनीहरू बिचको शत्रुतालाई कायम राख्दै अनि यरूशलेमको सङ्कटमा एदोमीहरू चाहिँ रमाएको कुराहरू हामी यहाँनिर देख्छौँ। त्यस कारणले एदोमीहरूलाई अनि परमेश्वरको क्रोध चाहिँ आउँदैछ भनेर चाहिँ सतर्क अथवा चेतावनी दिनका लागि ओबदियाले चाहिँ यहाँनिर आगमवाणी गरेको हामी यहाँनिर देख्दछौँ। यहाँनिर हामी विशेष गरेर आजको अनि पुस्तकबाट, ओबदियाको पुस्तकबाट हामी विशेष गरेर तीनवटा कुराहरू हामी देख्न सकिन्छौँ। यहाँनिर हामी देख्दछौँ अनि न्यायको निश्चयता हामी देख्दछौँ भने अर्को कुरो न्यायको कारण अनि न्यायको पूर्णता, हामी यी तीन कुराहरू चाहिँ आजको वचन खण्डमा हामी देख्न सकिन्छौँ। अनि पहिलो कुरो त हामी एदोममाथि अनि न्यायको निश्चयता, किन चाहिँ न्याय आउँदैछ है, किन चाहिँ एदोमीहरूमाथि न्यायको निश्चयता किन छ अथवा एदोमीहरूमाथि न्याय किन हुन आउँदैछ भन्ने कुराहरू हामी यहाँनिर हेर्न गइरहेको छौँ। अनि 1 देखि 4-9 पदसम्म हामी न्यायको निश्चयता अथवा एदोमीहरूमाथि किन न्याय हुँदैछ अथवा परमेश्वरको क्रोध किन पर्दैछ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। अनि एदोममाथि चाहिँ आउन लागेको विनाश चाहिँ हामी यहाँनिर देख्दैछौँ। किन विनाश आउन खोज्दैछ एदोमीमाथि भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि एदोमको बारेमा यहाँनिर परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ। हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ है। एदोममाथि परमेश्वरको वचन चाहिँ हामी यहाँनिर आएको हामी देख्दछौँ। एदोमको बारेमा है, एदोम चाहिँ के हो, को हो भन्दाखेरि एदोमीहरू याकुबका दाजु एसावका सन्तानहरू, मैले अघि नै केही कुराहरू भनिसकेँ। अनि यहाँनिर चाहिँ एदोमीहरू चाहिँ याकुबका दाजु एसावका सन्तानहरू अनि यहुदाको दक्षिणी छिमेकी राष्ट्र अथवा दक्षिणी छिमेकी पनि हुन्। अनि यसैले यिनीहरू इजरायलसँग चाहिँ सम्बन्धित थिए, सम्बन्धित छ। अनि त्यस कारणले गर्दाखेरि तैपनि यो जाति चाहिँ परमेश्वरको अनि मानिसहरूको शत्रु बनेको थिए है। किनभने यहाँनिर अनि पुर्खाहरू है, हामी यहाँनिर देख्छौँ इजरायलको पुर्खा याकुब र अनि एदोमीहरूको पुर्खा एसाव बीचको जुन शत्रुता थियो, जुन दुश्मनी थियो, त्यस कारणले गर्दाखेरि एदोमीहरूले अझै पनि इजरायलीहरूलाई हामी यहाँनिर देख्छौँ इजरायलीहरूप्रति अथवा परमेश्वरको मानिसहरूसँग चाहिँ शत्रु बनेका थिए है। प्रायः जसो इजरायलमाथि जब जब अरू राष्ट्रहरूले अनि दमन गर्छ, आक्रमण गर्छ, त्यति बेला चाहिँ एदोमीहरू रमाउँथे, एदोमीहरू चाहिँ आनन्द मनाउँथे। अनि त्यस कारणले गर्दा पनि अनि उनीहरू एदोमीहरूको स्वभाव अथवा एदोमीहरू चाहिँ यस्तो प्रकारको थियो है। त्यस कारणले हामी यहाँनिर देख्दछौँ भनेदेखि किन उनीहरूमाथि चाहिँ अनि एदोमीहरूमाथि परमेश्वरको क्रोध अथवा परमेश्वरले चाहिँ उनीहरूलाई किन विनाश गर्न खोज्दैछ भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। किनभने उनीहरूमा के छ भन्दाखेरि यहाँनिर हामी देख्दछौँ एदोमीहरू चाहिँ एउटा वासस्थानको हिसाबले उनीहरू भौतिक हिसाबले पनि एकदम सुरक्षित ठाउँमा छ। हामी यहाँनिर देख्दछौँ भनेदेखि यहाँनिर हेर म तँलाई जाति जातिको बिचमा क्षुद्र तुल्याउनेछु अथवा यहाँनिर उनीहरूको घमण्डले, हृदयको घमण्डले चाहिँ धोका दिइरहेको छ। एदोमीहरूलाई आफ्नो हृदयको घमण्डले उनीहरूले धोका दिइरहेको छ। उनीहरूको वासस्थान हेर्नु भने एदोम सहर अथवा एदोम देश एउटा चट्टानमा चाहिँ खोपिएर बनेको अथवा चट्टानमाथि चाहिँ उनीहरूको वासस्थान थियो, जहाँनिर चाहिँ भौतिक हिसाबले कुनै पनि लडाइँ गर्दाखेरि कुनै पनि राष्ट्रले कुनै पनि हानि नोक्सानी गर्न नसक्ने अथवा भौतिक सुरक्षाको हिसाबले चाहिँ उनीहरू सुरक्षित थियो। अनि त्यति मात्र नभइकन उनीहरूसँग एदोमीहरू अनि सँग चाहिँ एकदम बुद्धिजीवी मानिसहरू थियो, जहाँ चाहिँ अनि सेनाहरूलाई अनि जित्नका लागि कसरी चाहिँ अनि तालिम दिन सकिन्छ, कसरी चाहिँ लडाइँ लड्नुपर्छ भन्ने कुराहरू सल्लाह दिनका लागि एकदम बुद्धिजीवीहरू पनि रहेको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसै गरी उनीहरूको अनि पुरानो समयमा हेर्ने हो भनेदेखि पुरानो करारमा अनि पर्खाल लगाएको अथवा पर्खाल भएको राष्ट्र चाहिँ अनि सुरक्षाको हिसाबले चाहिँ सुरक्षित मानिन्थ्यो। अहिले पनि हामी देख्दछौँ अनि धेरै घरहरूमा हामी पर्खालले अथवा तारबार लगाएर हामी अनि लगाउने गर्छौँ आफ्नो घरको सुरक्षा अथवा आफ्नो घरमा भएको सरसामानको सुरक्षा गर्नका लागि यसरी सुरक्षित तरिकाले हामी अनि कम्पाउन्ड लगाउने गर्दछौँ। त्यसै गरी त्यो समय पुरानो करारको समय पनि पर्खाल हुने अथवा पर्खाल लगाएका पर्खाल भएका राष्ट्रहरू अथवा ठाउँहरू चाहिँ सुरक्षित मानिन्थ्यो। त्यसै गरी यहाँनिर चाहिँ ओबदियाले चाहिँ यहाँनिर एदोमीहरूलाई अथवा एदोमीहरूलाई यो अनि चेतावनी अथवा परमेश्वरको वचन चाहिँ यहाँनिर सुनाउनु भएको अथवा आगमवाणी गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ भने अनि एदोमीहरू चाहिँ यो चट्टानमाथि उनीहरूको राष्ट्र, उनीहरूको चाहिँ वासस्थान भएको हुनाले हामीलाई कसैले पनि छुन सक्दैन अथवा हामीलाई चाहिँ कसैले पनि हराउन सक्दैन, कुनै पनि शत्रुले अथवा यहाँनिर विशेष गरेर इजरायलीहरूले अनि यरूशलेमका मानिसहरूले अथवा याकुबका सन्तानहरूले चाहिँ हामीलाई हराउन सक्दैन भनेर उनीहरूले चाहिँ दमन गरिरहेको त्यहाँनिर आक्रमण गर्ने, उनीहरूले चाहिँ यरूशलेमलाई चाहिँ आफ्नो कब्जामा लिन खोजेको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यस कारणले गर्दा उनीहरूले अत्याचार गरिरहेको यरूशलेममाथि चाहिँ हामी शक्तिशाली छौँ, हामी चाहिँ बुद्धिजीवी छौँ, उनीहरूभन्दा हामी सक्षम छौँ भनेर उनीहरूको वासस्थान भन्दा हाम्रो वासस्थान सुरक्षित छ भनेर उनीहरूले जुन प्रकारको अत्याचार यरूशलेममाथि गरिरहेको छ, त्यस कारणले गर्दाखेरि अनि एदोम चाहिँ नष्ट हुँदैछ भन्ने कुराहरू आज हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ यहाँनिर उनीहरूको घमण्डको कारणले, हृदयको घमण्डको कारणले हामी चाहिँ भौतिक रूपमा सक्षम छौँ, एक हिसाबले हामीसँग लडाकुहरू सक्षम लडाकुहरू छन्, अनि त्यस्तै किसिमका हामी चाहिँ बुद्धिजीवीहरू हौँ भन्ने किसिमले उनीहरूको जुन प्रकारको हृदयको घमण्ड छ, त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ परमेश्वरको क्रोध उनीहरूमाथि आइरहेको छ अथवा एदोमीहरूमाथि चाहिँ आइरहेको हामी देख्दछौँ। किनभने उनीहरूले परमेश्वरको जातिहरूसँग, परमेश्वरको प्रजाहरूसँग उनीहरूले अनि अत्याचार गरिरहेको छ। यो कुराहरू परमेश्वरलाई मन नपरेको कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको क्रोध उनीहरूमाथि आउन लागेको छ, आउन लाग्दैछ भनेर जुन आगमवाणी गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी उनीहरू जति नै म माथि छु, म बलियो छु अथवा हामी बलियो छु, हामी चाहिँ जति नै बलियो छु भनेर उनीहरूले जुन प्रकारको घमण्ड गर्छौँ, त्यो घमण्डलाई चाहिँ जति नै माथि छु भन्ने जुन प्रकारको उनीहरू हामी शक्तिशाली छु भन्ने जुन प्रकारको घमण्ड छ, तर परमेश्वरले उनीहरूलाई चाहिँ कस्तो भने तुल्याउनेछ भन्दाखेरि हामी यहाँनिर देख्दछौँ उनीहरूलाई जाति जातिहरूको बिचमा चाहिँ क्षुद्र तुल्याउनेछ अथवा राष्ट्र राष्ट्रहरूको बिचमा चाहिँ अनि सानो बनाउनेछु, उनीहरूलाई चाहिँ घृणा गर्नेछन्। उनीहरूले यति मात्र होइन कि उनीहरूसँग, एदोमीहरूसँग अरू छिमेकी राष्ट्रहरू अनि विश्वासिला राष्ट्रहरू चाहिँ उनीहरूसँग मित्र राष्ट्रहरू पनि उनीहरूसँग थिए है। अनि यसरी चाहिँ उनीहरूसँग मित्र राष्ट्रहरू पनि अनि धेरै राष्ट्रहरूले सहयोग गर्ने, सहायता गर्ने भएको हुनाले उनीहरूले इजरायलीमाथि चाहिँ दमन गरिरहेको कुराहरू हामी देख्दछौँ। त्यस कारणले उनीहरूमा एक प्रकारको घमण्ड अनि हृदयको घमण्ड हामी देख्दछौँ। त्यस कारणले गर्दा परमेश्वरको क्रोध उनीहरूमाथि चाहिँ आउन लागेको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसै गरी हामी यसरी हेर्दै गर्दाखेरि उनीहरूको चाहिँ अब कस्तो प्रकारको चाहिँ अनि विनाश हुँदैछ भने पूर्ण रूपमा यहाँनिर हामी देख्दछौँ पुरै विध्वंस हुनेछ। उनीहरूले चाहिँ परमेश्वरले उनीहरूमाथि आउने क्रोध, परमेश्वरको क्रोध चाहिँ उनीहरूलाई पुरा रूपमा चाहिँ विध्वंस गर्नेछ। उनीहरू चाहिँ पुरा रूपमा चाहिँ नाश गर्नेछन्, विनाश गर्नेछन्। एदोम सहरलाई अथवा एदोम राष्ट्रलाई चाहिँ परमेश्वरले पूर्ण रूपमा नाश गर्नेछन्, विनाश गर्नेछन् भनेर चाहिँ जुन प्रकारको आगमवाणी चाहिँ यहाँनिर हामी देख्दछौँ। एदोमीहरूको लागि चाहिँ यो परमेश्वरको अनि आगमवाणी चाहिँ अबदियाले चाहिँ आगमवाणी गरिरहेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि त्यस कारणले गर्दाखेरि उनीहरू बिचमा जुन प्रकारको अनि उनीहरूलाई चाहिँ अब राष्ट्र जुन प्रकारले उनीहरूले घमण्ड गरेको थियो, हामीसँग छिमेकी राष्ट्रहरू अनि विश्वासिलो राष्ट्रहरू छन्, सहायता गर्ने, सहयोग गर्ने राष्ट्रहरू छन्, ती राष्ट्रहरूले नै उनीहरूलाई धपाउनेछन्, ती राष्ट्रहरूले उनीहरूलाई विश्वासघाती गर्नेछन् भनेर चाहिँ यहाँनिर त्यो प्रकारको अनि आगमवाणी अथवा परमेश्वरको वचन चाहिँ आएको हामी यहाँनिर देख्दछौँ है। त्यसै गरी अब उनीहरूलाई एदोममाथि यो कारण चाहिँ के हो त, न्याय गर्नुको कारण चाहिँ के हो त? उनीहरूको जुन घमण्ड थियो अथवा उनीहरूलाई चाहिँ अनि एदोमीहरूलाई जुन न्यायको निश्चयता अथवा उनीहरूलाई चाहिँ न्याय गरिनेछ भनेर जुन परमेश्वरको वचन आयो, अनि त्यसपछि चाहिँ अब उनीहरूलाई न्याय गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हामी यहाँनिर चाहिँ यहुदाको दुःख कष्टमा चाहिँ सङ्कटमा अथवा दुःख कष्टमा सहायता नगरेको, सङ्कटमा चाहिँ तिनीहरू चाहिँ रमाएको, अथवा जब इजरायलीहरूलाई दुःख कष्ट आउँछ, यरूशलेमका मानिसहरूलाई जब दुःख कष्ट आउँछ, सङ्कट आउँछ, अरू मानिसहरूले, अरू राष्ट्रहरूले जब त्यहाँनिर आक्रमण गर्छ, अरू राष्ट्रहरूले, अरू विदेशीहरूले, त्यहाँ अरू मानिसहरूले जब इजरायललाई चाहिँ आक्रमण गर्छ, इजरायलहरू दुःख कष्ट पर्छ, त्यतिखेर चाहिँ एदोमीहरू रमाउँथ्यो है, रमाउने गर्थ्यो। त्यस कारणले गर्दा पनि उनीहरूमाथि परमेश्वरको न्यायको कारण हुन पुगेको छ। अनि अर्को कुरो चाहिँ यरूशलेममाथि चाहिँ आक्रमणको बेलामा एदोमीहरू रमाएको, साथै चाहिँ यरूशलेमको लुटमा पनि उनीहरू सहभागी भएको। जब अरू राष्ट्रहरू आएर यरूशलेममाथि, इजरायलमाथि आक्रमण गर्छ, उनीहरू चाहिँ माथि डाँडामा बसेर अथवा उनीहरूको चट्टानमा खोपिएको चट्टानमाथि उनीहरूको वासस्थान भएको हुनाले, बसेको हुनाले उनीहरूले तलका कुराहरू चाहिँ धेरै सजिलोसँग देख्ने गरिन्थ्यो। जब अरू विदेशीहरूले अथवा इजरायली यहुदा बाहेक अरू कुनै राष्ट्रहरूले जब यहुदामा अनि यरूशलेममा, इजरायलमा एउटै कुराहरू जहाँनिर चाहिँ आक्रमण गर्छ, अरू मानिसहरूले लुट्छन्, त्यतिखेर चाहिँ एदोमीहरू रमाउँथे, आनन्द लिन्थे। हाम्रो शत्रुलाई चाहिँ अरू मानिसहरूले लुटे, अरू मानिसले चाहिँ आक्रमण गरे, उनीहरूले चाहिँ दुःख दिए भनेर जुन उनीहरूले शत्रु ठानेको थियो याकुबका सन्तान अथवा इजरायलीहरूलाई, उनीहरू चाहिँ आनन्द लिइरहेको थियो क्या, रमाइरहेको थियो। अनि उनीहरूले अझै पनि हामी के देख्दछौँ भने यहाँनिर अनि यसरी चाहिँ एदोमीहरू रमाइरहेको, आफ्नो भाइलाई गर्नुपर्ने सहायता नगरेको कारणले उनीहरूमाथि न्यायको कारण बन्न पुगेको छ। आफ्नो भाइको अनि तिनीहरूको भाइको दुर्व्यवहारको लागि उनीहरूले भाइलाई गर्नुपर्ने, हामी विशेष गरेर उनीहरूले चाहिँ आफ्नो भाइको चाहिँ दुर्व्यवहार गरिरहेको छ। एसावको चाहिँ याकुब भाइ हो, त्यस कारणले उनीहरूले आफ्नो भाइप्रति गरेको दुर्व्यवहारको कारणले गर्दा, उनीहरूले सहयोग नगरेको कारणले गर्दा, हेरचाह नगरेको कारणले गर्दा एदोमीहरूलाई चाहिँ यहाँनिर परमेश्वरको न्यायको कारण बन्न पुगेको छ। यसरी चाहिँ उनीहरू बिचमा भाइको विरुद्धमा कार्यहरू गरेको कारणले गर्दाखेरि एदोमीहरूलाई यो न्याय आएको छ। यी विभिन्न कारणहरूले गर्दा जुन भाइ भाइमा हुनुपर्ने सद्भाव अथवा भाइ भाइमा हुनुपर्ने जुन मित्रता वा भनौँ अनि सहायताको कुराहरू, सहयोग गर्ने कुराहरू उनीहरूमा भाइ भाइमा हुनुपर्ने कुराहरू थियो, तर यो कुराहरू हुन सकेन। आज हामी यहाँबाट यो घटनालाई अथवा यो विगतको इतिहासको घटनालाई हामी हेर्ने हो भनेदेखि आज यहाँबाट हामी के बुझ्न सकिन्छौँ भनेदेखि आज विशेष गरेर यहाँनिर एदोम र अनि इजरायलीहरूको बिचको घटनालाई हामी देख्दछौँ, अथवा याकुब र अनि एसावको घटनालाई हामी देख्दछौँ भनेदेखि भाइ भाइमा अथवा दाजुभाइ बिचमा यो प्रकारको सम्बन्ध अथवा दुश्मनी किन आयो, अथवा दुश्मनीको कारणले गर्दा अनि यहाँनिर विनाश हुन खोजिरहेको छ, विनाश हुँदैछ। आज हामी मण्डलीमा जब एदोमको हृदय, एदोमीहरूको हृदय जब भाइलाई गर्ने व्यवहार दुर्व्यवहारका कुराहरू आयो अनि सहयोग नगर्ने कुराहरू आएको छ अनि हेरचाह गर्नुपर्ने यो हृदय एदोमीहरूको भएन। आज मण्डलीमा, आज समाजमा हेर्ने हो भने एदोमीहरूको हृदय आफ्नो भाइप्रतिको दुर्व्यवहार, आफ्नो परिवारप्रतिको दुर्व्यवहार, आफ्नो मण्डलीप्रतिको दुर्व्यवहार, आफ्नो मण्डली हामी विश्वासी, एक विश्वासीले अर्को विश्वासीप्रति गरेको दुर्व्यवहार कस्तो छ कि आज हाम्रो मनमा अथवा हाम्रो हृदयमा, हाम्रो हृदयको घमण्डले कतै हामीले पनि एदोमीहरूले जस्तै यरूशलेम अथवा इजरायलहरूले परमेश्वरले दिनुभएको आशिष, परमेश्वरले दिनुभएको जुन आशिषमा डाह गरेर एदोमीहरूले इजरायलले नष्ट गर्न खोजिरहेको छ। त्यस कारणले गर्दा कि आज हामी पनि आफ्ना मण्डली परिवार अथवा हामी पनि के परिवारमा एक अर्काले परमेश्वरको आशिष फलानु व्यक्तिलाई मात्र आयो अथवा फलानु व्यक्तिमाथि चाहिँ परमेश्वरको आशिष छ, मैले चाहिँ आशिष पाएको छैन, मैले कसरी चाहिँ फलानु व्यक्तिलाई नष्ट गर्ने अथवा फलानु व्यक्तिप्रति हाम्रो धारणा, हाम्रो विचार चाहिँ कस्तो छ, अथवा सहयोग गर्नुपर्ने ठाउँ हामीले हेरचाह गर्नुपर्ने ठाउँ हामीले हेरचाह गरिरहेको छ कि छैन। यी हाम्रो हृदयमा आउने यी विभिन्न कारणहरूले गर्दा, घमण्डका कारणहरूले गर्दा के कतै हामी पनि परमेश्वरबाट हामी के दण्ड अथवा न्यायको कारण त हामी बनिरहेका त छैनौँ। आज हामी यहाँबाट चाहिँ बुझ्न सकिन्छौँ। त्यस कारणले एदोममाथि चाहिँ परमेश्वरको न्यायको कारणहरू, यी कारणहरूले गर्दाखेरि चाहिँ यहाँनिर हामी एदोममाथि चाहिँ परमेश्वरको न्याय अथवा विनाशको न्याय चाहिँ यहाँनिर हुन गइरहेको हामी देख्दछौँ। अनि अर्को कुरा के छ भने न्यायको पूर्णता। परमेश्वरले बोल्नु मात्रै हुनुहुन्न, परमेश्वरले बोलेका कुराहरू, परमेश्वरले भनेका कुराहरू, परमेश्वरले गरेका प्रतिज्ञाहरू परमेश्वरले पुरा गर्नुहुन्छ। त्यस कारणले जब परमेश्वरको अगमबानी यहाँनिर ओबदिया अगमवक्ता मार्फत यो वचन आयो अनि परमेश्वरले चाहिँ यो एदोमीहरूमाथि चाहिँ न्यायको पूर्णता गर्नुभएको हामी देख्दछौँ। इजरायलमाथि इजरायलहरूले परेको अत्याचारमा चाहिँ न्याय दिएको हामी देख्दछौँ। यसरी चाहिँ परमप्रभुको दिनमा एदोमको विनाश भएको हामी देख्दछौँ भनेदेखि अनि इजरायलका मानिसहरूको चाहिँ छुटकारा भएको छ। जुन प्रकारले एदोमीहरूको सतावटमा, एदोमीहरूको अनि हेपाइमा इजरायलीहरू जिरहेका थियो, अनि जब परमेश्वरले आफ्ना प्रजाहरूमाथि, आफ्ना मानिसहरूमाथि यो प्रकारको हेपाहा अथवा यो प्रकारको चाहिँ अनि दमन चाहिँ परमेश्वरले छुटकारा गर्नुभएको छ। है, एदोमीहरूको चाहिँ विनाश गर्नुभएको हामी देख्दछौँ र इजरायलीहरूको चाहिँ छुटकारा, इजरायलीहरूले चाहिँ छुटकारा पाएको हामी देख्दछौँ। एदोम र अरू जातिहरूमाथि चाहिँ न्याय गरिएको छ, जसले चाहिँ एदोमीहरूले जस्तै हृदय एदोमीहरूको जस्तै हृदय भएर एदोमीहरूले जस्तै अरू अरू जातिहरूले पनि इजरायलमाथि अथवा परमेश्वरको जनहरूमाथि, परमेश्वरको प्रजाहरूमाथि जुन प्रकारको दमन, जुन प्रकारको हेपाहा, जुन प्रकारको अत्याचार गरिरहेको छ, ती सबैमाथि चाहिँ परमेश्वरले न्याय गरिरहेको छ है। परमेश्वरले चाहिँ न्याय गर्नुभएको हामी देख्दछौँ भने अर्को कुरो चाहिँ अनि परमप्रभुको दिनमा चाहिँ इजरायलको स्थापना भएको छ है। जब परमेश्वरको न्यायको दिनमा परमेश्वरले जब न्याय गर्नुभयो त्यो समयमा एदोमीहरूको नष्ट भएको छ, एदोमको नष्ट भएको छ भने इजरायलको चाहिँ स्थापना भएको छ। यसरी चाहिँ इजरायललाई चाहिँ स्थापना गर्नुभएको छ, इजरायललाई चाहिँ जोगाउनु भएको हामी यहाँनिर देख्दछौँ। इजरायलको चाहिँ उद्धार भएको हामी देख्दछौँ, इजरायललाई चाहिँ उद्धार गर्नुभएको छ है। अर्को कुरो चाहिँ हामी एदोमको चाहिँ विनाश भएको छ। यहाँनिर चाहिँ एदोम राष्ट्रलाई पूर्ण रूपमा हामी देख्दछौँ, पूर्ण रूपमा नष्ट गर्नुभएको हामी देख्दछौँ। यसरी परमेश्वरको क्रोध एदोमीहरूमाथि आएको छ, एदोमीहरूमाथि अनि परेको हामी देख्दछौँ भने परमेश्वरको राज्यको रूपमा हामी चाहिँ इजरायलको सिमाना विस्तार गरेको हामी देख्दछौँ। परमेश्वरले न्याय गर्नुभएको छ, एदोमीहरूले नष्ट गरेर इजरायलका अनि जुन अरू राष्ट्रहरूले जुन प्रकारले इजरायलमाथि अनि आक्रमण गरिरहेको थियो अनि उनीहरूको सिमानाहरू मिचिरहेको थियो, मिचिसकेको थियो, ती राष्ट्रहरूले अथवा मिचेका सिमानाहरू, आफ्नो देशको सिमानाहरू चाहिँ फेरि परमेश्वरको दिनमा परमेश्वरले के गर्नुभयो, ती इजरायलको सिमाना चाहिँ विस्तार गरिएको हामी देख्दछौँ है। जति पनि अरू राष्ट्रहरूले मिचेको थियो, अरू राष्ट्रहरूले कब्जा गरेको थियो, खोसिएको थियो, ती सिमानाहरू, ती ठाउँहरू चाहिँ इजरायलहरूले पाएको छ। फेरि पनि आफ्नो सिमानालाई चाहिँ विस्तार गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। परमेश्वरको दिनमा, परमप्रभुको दिनमा परमेश्वरले चाहिँ यो कुराहरू अनि काम गर्नुभएको हामी देख्दछौँ। यसरी चाहिँ हामी पाउँदछौँ कि एकजना हामी उनीहरू बिचमा अथवा एसाव र याकुबको बिचमा यो जन्मिसके पछाडि मात्रै उनीहरूमा यो प्रकारको द्वन्द्व आएन है। उनीहरू बिचमा अनि द्वन्द्व हुनु अगाडि अथवा जन्मनुभन्दा अगाडि नै आमाको गर्भमा हुँदाखेरि नै उनीहरू बिचमा चाहिँ झगडा भएको हामी देख्दछौँ है। यसरी उनीहरू बिचमा जुन प्रकारको जन्मिनु अगाडि नै उनीहरूको चाहिँ झगडालु स्वभाव अथवा झगडा चाहिँ सुरु भएको अनि जन्मिसके पछाडि झगडा भयो, यसले चाहिँ बिस्तारै ठुलो रूप लियो अनि आफ्नो सन्तानहरूप्रति पनि उनीहरूले जुन छाप अथवा जुन प्रकारको दुश्मनी भयो, त्यस कारणले एदोमीहरूको चाहिँ नष्ट भयो अथवा एसावका सन्तानहरू चाहिँ नष्ट भए अनि त्यस याकुबको सन्तान चाहिँ यहाँनिर स्थापित भएको हामी देख्दछौँ है। उनीहरूमाथि भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसै गरी आज एदोमीहरूको हृदय कस्तो छ अथवा इजरायलका जातिहरूको हृदय कस्तो छ? आज हामीमा हुनुपर्ने हृदय चाहिँ एदोमीहरूको जस्तो होइन, हामीमा हुनुपर्ने हृदय चाहिँ इजरायलीहरूको जस्तो हो, अर्थात् परमेश्वरका जनहरूमा हुनुपर्ने हृदय आज हामीमा हुनुपर्छ। एदोमीहरूको हृदय अरूको हेपामा चाहिँ, अरूको दुःख कष्टमा चाहिँ रमाउने, अरूलाई चाहिँ सहायता नगर्ने, अरूलाई चाहिँ जब अरूले अनि अरूलाई विपद पर्छ, अरूलाई चाहिँ अरूको सामानहरू अरू कसैले चोरिदिन्छ, कसैले दुःख पर्छ, बिरामी पर्छ, त्यतिखेर रमाउने हृदयहरू होइन। यो हृदय चाहिँ एदोमीहरूको थियो। आज हामी यहाँबाट बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एदोमीहरूको हृदय जस्तो हाम्रो नहोस्। एदोमीहरूको हृदय जस्तै यदि हाम्रो हृदय भयो भने चाहिँ एदोमी जसरी नष्ट हुन गयो, एदोमको जसरी विनाश भयो, त्यसरी नै हामी पनि विनाशको बाटोमा लाग्दैछौँ। हामी पनि विनाशको बाटो हुन्छ अथवा हामी चाहिँ विनाश हुँदैछ भन्ने कुराहरू सङ्केत गर्दछ। त्यस कारणले एदोमीहरूको हृदय जस्तो होइन, हामी चाहिँ अनि परमेश्वरका जनहरू जस्तो, हामी परमेश्वरको मानिसहरू हौँ। अनि इजरायल पनि परमेश्वरका, याकुब पनि परमेश्वरका जन, परमेश्वरका अनि मानिसहरू हौँ। त्यस कारणले गर्दा आज हामी परमेश्वरका मानिसहरू हौँ, परमेश्वरका सन्तानहरू हौँ। त्यस कारणले हामीमा हुनुपर्ने हृदय, हाम्रो हृदय परमेश्वरको कोमल हृदय अथवा येशू ख्रीष्टले हामीलाई जुन प्रकारको कोमल हृदय दिनुभएको छ, त्यो शान्त वातावरण दिनुभएको छ, त्यो हृदय चाहिँ आज हामीमा हुनुपर्छ। यदि हामीलाई चाहिँ के कुराहरूले चाहिँ आज हामीलाई घमण्ड गरिरहेको छ, घमण्ड बनाइरहेको छ त? आज हामीले होस गर्नुपर्ने अथवा हामीले विचार गर्नुपर्ने कुरा यही हो। हामी पनि कतै आफ्नो एदोमीहरूले जस्तै आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो भौगोलिक सुरक्षाको हिसाबले, आफ्नो अनि ज्ञानमा, आफ्नो लडाकुहरूको कुरामा, आफ्नो सिपमा के हामी अझै घमण्डी गरिरहेका छौँ? यदि हो भनेदेखि आज हामीले यो कुराहरूमा हाम्रो हृदयमा यो प्रकारको भावना छ भनेदेखि आज हामीले चाहिँ त्याग्नुपर्छ है। किनभने यो कुराहरूले अथवा यो हृदयको घमण्डले चाहिँ हामीलाई अनि जीवन दिँदैन, यसले चाहिँ फलवन्त अथवा फललाई चाहिँ आत्मिक फललाई वृद्धि गराउँदैन, यसले चाहिँ हामीलाई नाशमा ल्याउँछ, यसले चाहिँ हामीलाई विनाशमा ल्याउँछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हामीलाई के कुराहरूले घमण्डी बनाउँदछ त्यो कुराहरूले चाहिँ हामीले त्याग्नुपर्छ है। यसरी चाहिँ हामीमा अब एदोमीहरूको जस्तो हृदय होइन, हामीमा चाहिँ अनि परमेश्वरको हृदय हामीमा हुनुपर्छ। याकूबका सन्तानहरू, इजरायलका मानिसहरूको जस्तो हृदय चाहिँ आज हामीमा हुनुपर्छ। इजरायलका मानिसले हामीले एदोमीहरूले यस्तो हेला गर्छ, यस्तो प्रकारको दमन गर्छ, अरू मानिसहरूकोले हामीले दुःख दिँदाखेरि एदोमीहरू यसरी रमाउँछ भनेर उनीहरूले कहिले पनि एदोमीहरूप्रति जुन प्रकारको एउटा हिंसाको भावना उनीहरूले मनमा लिएन। उनीहरूले चाहिँ परमेश्वरलाई पुकार गरिरहे, परमेश्वरमा उनीहरू विश्वास गरेर परमेश्वरको स्थिरतामा रहिरहे, आफ्नो विश्वासको स्थिरतामा रहिरहे र परमेश्वरले न्याय गर्नुभयो। परमप्रभुको दिनमा उनीहरू चाहिँ स्थापना गर्नुभएको हामी देख्दछौँ। त्यस कारणले हामी पनि कुनै पनि कुराहरूमा हामी अनि स्थिर हुनुपर्छ। अर्थात् कुनै पनि कुराहरूले हामीलाई अनि सताउँछ भनेदेखि अथवा हाम्रो शारीरिक रूपमा हाम्रो रोगको कारणले हुनसक्छ, हाम्रो आर्थिक रूपले हुनसक्छ, कुनै पनि कुराले हामीलाई अनि आक्रमण गरिरहेको छ भनेदेखि हामी त्यो कुराहरूप्रति हामी परमेश्वरमा हामी सामना गर्ने शक्ति अथवा परमेश्वरसँग हामी सामना गर्नका लागि हामीले परमेश्वरमा अगाडि बढ्नुपर्छ र परमेश्वरमा हामी निरन्तर रूपमा स्थिर रहनुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने अनि कुराहरू आज यही वचनले चाहिँ हामीलाई सिकाउँदछ। हामीले चाहिँ कसैको दुःखमा अथवा कसैको कमजोरीमा चाहिँ हामी रमाउनु हुँदैन। हामीमा भएको क्षमता, हामीमा भएको सिपले, हामीमा भएको धन सम्पत्तिले अथवा हामीमा कुनै पनि कुराहरूले हाम्रो हृदय चाहिँ घमण्डी हुनु हुँदैन। घमण्डीपनले चाहिँ हामीलाई चाहिँ विनाशमा पुर्याउँछ। जसरी एदोमको सर्वनाश भयो त्यसरी नै हामी पनि हाम्रो घमण्डको कारणले यदि हामीमा घमण्डीको पाप छ भनेदेखि त्यसले चाहिँ हामीलाई सर्वनाशमा पुर्याउँदछ। हामी सर्वनाशमा होइन, हामी फलवन्त अनि वृद्धि, फल्दै फुल्दै वृद्धि हुने जातिहरू हौँ। आमेन। हुन्छ, आजको वचनखण्डलाई वचनलाई हामी राख्नेछौँ र हामी अन्तिम प्रार्थना गर्दै हामी आजको सेवालाई हामी अन्त्य गर्नेछौँ।